नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकज्यूहरूलाई तथा शिक्षक मित्रहरूलाई। सदाको चाहिँ प्राविधिक मित्र शोभा हुमागाईको साथमा म उपस्थित भइसकेको छु, विनोद पौडेल। हामीले यहाँभन्दा अगाडि नाफा र नोक्सान अथवा कक्षा 9 को एकाइ 2 अन्तर्गत नाफा र नोक्सान पढेका थियौँ। आज म त्यो नाफा र नोक्सानका केही फर्मुलाहरू अस्ति पनि पढाएको थिएँ, त्यसलाई म एकचोटि फर्र सर्र भन्छु, त्यहाँपछि म बाँकी हिसाबहरू गर्छु। हामीले अस्ति नाफा र नोक्सानका फर्मुलाहरू जम्मा चारवटा पढेका थियौँ, सूत्रहरू। पहिलो थियो अथवा क नम्बरमा थियो वास्तविक नाफा प्रफिट बराबर विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सिपी अथवा नाफा बराबर बिमु माइनस क्रमु। त्यस्तै वास्तविक नोक्सान अथवा लस बराबर क्रय मूल्य माइनस विक्रय मूल्य अथवा नोक्सान बराबर क्रमु माइनस बिमु। त्यस्तै नाफा प्रतिशत बराबर वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100%। फेरि भन्छु, नाफा प्रतिशत बराबर, नाफा पर्सेन्टेज बराबर वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100। त्यस्तै गरी लास्ट अथवा चौथो नम्बरमा थियो नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100। यति फर्मुला हामीले पढेर अस्ति पनि हामीले केही हिसाबहरू गरेका थियौँ। आज हामी बाँकी हिसाबहरू गर्छौँ। बाँकी हिसाबमा हामी पेज नम्बर 17 को 4 को क अथवा पेज नम्बर 17 4 को क गर्न गइरहेका छौँ। 6, त्यहाँ भाइ बहिनीले हेर्नुहोला, रहमानले प्रति कापी रु 60 मा 1200वटा कापीहरू किनेछन्। क्वेसन छ, रहमानले प्रति कापी रु 60 मा 1200वटा कापीहरू किनेछन्, जसमध्ये 300 कापीहरू छात्रवृत्तिको रूपमा दिएछन्। यदि उसले 5% नोक्सानमा बाँकी कापीहरू बेचेछन् भने प्रत्येक कापीको विक्रय मूल्य कति रहेछ पत्ता लगाउनुहोस्। म फेरि क्वेसन पढ्छु। रहमानले प्रति कापी रु 60 मा 1200वटा कापीहरू किनेछन्, जसमध्ये 300 कापीहरू छात्रवृत्तिको रूपमा दिएछन्। यदि उसले 5% नोक्सानमा बाँकी कापीहरू बेचेछन् भने प्रत्येक कापीको विक्रय मूल्य कति रहेछ पत्ता लगाउनुहोस्। अब समाधान गरौँ। हेर्नुहोस् त, रहमानले प्रति कापी रु 60 मा 1200वटा कापीहरू किनेछन् भनेपछि एउटा कापीलाई कतिमा किनेछ? एकवटा कापीको क्रय मूल्य बराबर रु 60, किनभने प्रति कापी भनेको एउटा कापी भनेपछि एकवटा कापीको क्रय मूल्य बराबर रु 60। कतिवटा कापी किनेको रहमानले? 1200वटा। भनेपछि 1200वटा कापीको क्रय मूल्य बराबर रु 1200 इन्टु 60, किनभने एउटा कापी 60मा किनेको छ। भनेपछि 1200 इन्टु 60 गर्दा 72,000 भयो। भनेपछि 1200वटा कापी रहमानले कतिमा किनेको रहेछ? 72,000मा किनेको रहेछ। छात्रवृत्तिको रूपमा दिएको कापी हेर्नुहोस् त माथि क्वेसनमा, जसमध्ये 300 कापीहरू छात्रवृत्तिको रूपमा दिएछन् भनेपछि छात्रवृत्तिको रूपमा दिएको कापी कति? 300वटा। रहमानले बेच्न पाउने कापी सङ्ख्या, किनभने छात्रवृत्तिको रूपमा दिएको कापी बेच्न पाइएन, त्यो त निःशुल्क भयो विद्यालयलाई। भनेपछि रहमानले बेच्न पाउने कापी सङ्ख्या बराबर जम्मा उनले किनेको 1200 माइनस छात्रवृत्तिको रूपमा दिएको 300 गर्दा 1200बाट 300 घटाउँदा 900। उनले यति 900 कापी चाहिँ उनले बेच्न पाउँछन्। मानौ, किनभने हामीले कपीको विक्रय मूल्य निकाल्नु छ, मानौ एकवटा कपीको बिमु बराबर एक्स मानौ, किनभने हामीलाई प्रत्येक कापीको विक्रय मूल्य कति रहेछ पत्ता लगाऊ भनेको छ क्वेसनले। भनेपछि त्यो दिएको छैन। त्यसो भएपछि मानौ एकवटा कापीको बिमु बराबर एक्स मानौ।
उनले बेच्न पाउने कापी भनेको 900 हो। 900वटा कापीको बिमु बराबर 900 इन्टु एक्स अथवा 900 एक्स, किनभने 900वटा कापीको बिमु बराबर 900 एक्स, किनभने एउटा कापीको मूल्य एक्स छ, भनेपछि 900वटा कापीको मूल्य 900 एक्स। त्यो बिमु 900वटा कापी बेच्दा भएको नोक्सान कति? 5%। हेर्नुहोस् त, यदि उसले 5% नोक्सानमा बाँकी कपीहरू बेचेछन् भनेपछि नोक्सान भएको छ 5%, भनेपछि 900वटा कापी बेच्दा भएको नोक्सान 5% हो। नोक्सान रकम भनेको 72,000 को 5% हो, क्रय मूल्यको 5% हुन्छ जहिले पनि। भनेपछि 72,000 इन्टु 5% भनेको 5/100 अथवा 72000, 72,000 इन्टु 5/100, 100को दुईवटा जिरो र 72,000को दुईवटा जिरो काटियो, 720 इन्टु 5 गर्दा 3600 अथवा 3600 आयो। यो नोक्सान रकम हो। नोक्सान रकम पत्ता लगाइसकेपछि हामीलाई के थाहा छ भने नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य हुन्छ। त हामीले अघि फर्मुलामा 2 नम्बरमा पढेका थियौँ, ख नम्बरमा पढेका थियौँ, नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य। नोक्सान भनेको 3600 छ, ल्याएर राख्नुहोस्, बराबर क्रय मूल्य भनेको 72,000 छ, त्यो पनि ल्याएर राख्नुहोस्, माइनस विक्रय मूल्य भनेको 900 एक्स छ, त्यो पनि ल्याएर राख्नुहोस् माथिबाट। भनेपछि 900 एक्सको चिन्ह माइनस छ, यता अगाडिपट्टि ल्याउनुहोस्, बराबरभन्दा अगाडिपट्टि, त्यो आउँदा प्लस भयो। 900 एक्स बराबर 72,000 माइनस, किनभने 3600को चिन्ह प्लस छ, बराबरभन्दा उतापट्टि जाँदा माइनस भयो, माइनस 3600। 900 एक्स बराबर हेर्नुहोस् त 72,000बाट 3600 घटाउँदा 68,400 अथवा 68400 भयो। भनेपछि एक्सले राख्नुहोस्, 900ले लगेर भाग गर्नुहोस्, 68400 अपन 900, जिरोले जिरो काट्यो, दुईवटा जिरो दुईवटा जिरो काटियो, भनेपछि 9ले 684लाई भाग गर्दा 76 आयो। भनेपछि प्रत्येक कापीको अथवा रहमानले एउटा कापी कतिमा बिक्री, एउटा कापी कतिमा बेचेछन्? रु 76मा अथवा 76मा। हामीलाई यही सोधेको हो कि होइन भाइ बहिनीहरू? हो, हामीलाई प्रत्येक कापीको बिक्री मूल्य कति रहेछ निकाल्नुहोस् भनेको छ। प्रत्येक कापीको बिक्री मूल्य रु 76 रहेछ। हो, यसरी गर्न सकिन्छ। अब हामी जाउँ फोको खमा। त्यहाँ फोको खमा भनेको छ पार्वतीले 60वटा सिसाका ग्लासहरू किनेर ल्याइछन्। म फेरि भन्छु, भाइ बहिनीहरूले टिप्नु होला, नत्र बुकमा हेरे पनि हुन्छ। पार्वतीले 60वटा सिसाका ग्लासहरू किनेर ल्याइछन्, 20वटा ग्लासहरू फुटेछन्। ल्याउँदा ल्याउँदै घरमा ल्याउँदा फुटे होलान् अथवा बाटैमा फुटे होलान्। 20वटा ग्लासहरू फुटेछन्, बाँकी प्रति गिलास रु 25 का दरले, बाँकी प्रति गिलास रु 25 का दरले 20% नाफा हुने गरी बेचिछन्। भनेपछि बिक्री मूल्य 25 भयो, नाफा 20% भयो, हुने गरी बेचिछन्। एउटा ग्लासको क्रय मूल्य कति रहेछ पत्ता लगाउनुहोस्। अहिले हामीलाई क्रय मूल्य निकाल्न भन्यो। म फेरि क्वेसन पढ्छु। पार्वतीले 60वटा सिसाका ग्लासहरू किनेर ल्याइछन्, 20वटा ग्लासहरू फुटेछन्, बाँकी प्रति गिलास रु 25 का दरले 20% नाफा हुने गरी बेचिछन्। एउटा ग्लासको क्रय मूल्य कति रहेछ पत्ता लगाउनुहोस्। अब जाउँ समाधानतिर। पहिला हेर्नुहोस्, पार्वतीले किनेका जम्मा ग्लास कतिवटा हेर्नुहोस् त, सुरुमा दिएको छ। पार्वतीले 60वटा सिसाका ग्लासहरू किनेर ल्याइछन् भनेपछि पार्वतीले किनेका जम्मा ग्लास 60वटा। मानौ एकवटा ग्लासको क्रय मूल्य अथवा 1वटा ग्लासको क्रय मूल्य बराबर एक्स, किनभने हामीलाई क्रय मूल्य दिएको छैन। भनेपछि मानौ एकवटा ग्लासको क्रय मूल्य बराबर एक्स भनेपछि 60वटा उनले किनेको हो, भनेपछि 60वटा ग्लासको क्रय मूल्य अथवा 60वटा ग्लासको क्रय मूल्य बराबर 60 एक्स, 60 इन्टु एक्स गर्दा 60 एक्स भयो। फेरि त्यहाँनिर अलिकति कुरो भनेको छ, फुटेका ग्लास, किनभने 20वटा ग्लासहरू फुटेछन् भनेपछि फुटेका ग्लास बराबर 20 लेख्नुहोस्। फुटेका ग्लास बराबर 20वटा। अब फुटेका ग्लास त बेच्न मिल्दैन भनेपछि राम्रा वा बेच्न मिल्ने ग्लास बराबर 60 माइनस 20 गर्दा 40 आयो, किनभने 60वटा उनले किनेर ल्याएको हुन्, 20वटा फुटे, तिनलाई फाल्नु पर्यो, बेच्न पाइएन। भनेपछि 60 माइनस 20 गर्नुहोस्, हो 40 आयो, 40 चाहिँ बेच्न मिल्छ। अब हेर्नुहोस् त, एकवटा ग्लासको बिक्री मूल्य रु 25 भनेर दिएको छ, त्यहाँ क्वेसनले दिएको छ। भनेपछि एकवटा ग्लासको बिक्री मूल्य बराबर 25, 40वटा ग्लासको बिक्री मूल्य बराबर रु 25 इन्टु 40 गर्दा रु 1000 अथवा 1000 आयो, 1000, 1000। भनेपछि 40वटा ग्लासको बिक्री मूल्य कति रहेछ? रु 1000। नाफा कति भयो? नाफा 20%, नाफा बराबर 20%। नाफा रकम बराबर 60x को 20% भनेपछि 60x into 20 upon 100। 0 र 0 काटियो, 2सँग रहेको 0 काटियो, 20सँग रहेको एउटा 0 काटियो र अर्को 60सँग रहेको अर्को 0 काटियो। भनेपछि के रह्यो? 6x into 2 बराबर 12x भयो। नाफा रकम कति रहेछ? 12x। फेरि हामीलाई थाहा छ, उहाँ माथि हामीले फर्मुलामा क नम्बरमा पढेका थियौँ, नाफा बराबर बिक्री मूल्य माइनस क्रय मूल्य। नाफा हेर्नुहोस् त कति आयो, माथि अघि भर्खरै हामीले गरेका छौँ, नाफा बराबर 12x आयो, बराबर बिक्री मूल्य कति आयो हेर्नुहोस् त, बिक्रय मूल्य 1000, ऊ बिक्रय मूल्य बराबर रु 1000 माइनस क्रय मूल्य कति छ हेर्नुहोस् त, 60वटा गिलासको क्रय मूल्य बराबर 60x भनेको छ, त्यही 60x राख्नुहोस्। भनेपछि नाफाको ठाउँमा 12x बराबर बिक्रय मूल्य 1000 माइनस क्रय मूल्य 60x, तलपट्टि लेख्नुहोस् त्यही लाइनमा। हेर्नुहोस् त 12x र यो माइनस उतापट्टि बराबरभन्दा उतापट्टि भएको माइनस 60x एकै ठाउँमा राख्नुहोस्, किनभने दुइटैमा एक्स छ। भनेपछि 12x र यो माइनस 60x यतापट्टि आउँदा प्लस 60x बराबर 1000। 12x plus 60x गर्दा 72x बराबर 1000। एक्स बराबर 1000 अपन 72, किनभने यो 72ले लगेर भाग गर्ने हो, 1000 अपन 72 बराबर 1000लाई 72ले भाग गर्दा 13.88। एक्स बराबर कति आयो? 13.88। एक्स भनेको के हो? एउटा ग्लासको क्रय मूल्य हो। भनेपछि एउटा ग्लासको क्रय मूल्य कति रहेछ? 13.88। अथवा पार्वतीले एउटा ग्लास रु 13 रुपियाँ 88 पैसामा किनेकी रहेछन्, अथवा 13 रुपियाँ 88 पैसामा किनेकी रहेछन्। भनेपछि पार्वतीले एउटा गिलास कतिमा किनेकी रहेछन्? 13 रुपियाँ 88 पैसामा। हामीलाई त्यही सोधेको छ, पार्वतीले एउटा ग्लासको क्रय मूल्य कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। एउटा ग्लासको क्रय मूल्य 13 रुपियाँ 88 पैसा रहेछ। यति पनि भयो भाइ बहिनीहरूलाई। केही छ भाइ बहिनीहरू नबुझेको यहाँ? छैन होला। पहिला म फेरि सर भनिदिन्छु, पार्वतीले किनेको ग्लास निकाल्नुहोस्, दिएको छ। पार्वतीले 60वटा गिलास किनिछन्। एउटा ग्लासको क्रय मूल्य एक्स मान्नुहोस्, 60वटा ग्लासको क्रय मूल्य 60x भयो। फुटेका ग्लास 20 उसले दिएको छ। राम्रा वा बेच्न मिल्ने ग्लास 60 माइनस 20 गर्दा 40 आयो, किनभने फुटेका ग्लास बेच्न मिल्दैन। एकवटा ग्लासको बिक्री मूल्य रु 25 उसैले दिएको छ। 40वटा ग्लासको बिक्री मूल्य 25 इन्टु 40 गर्दा 1000 आयो। नाफा 20% उसैले दिएको छ। नाफा रकम भनेको हो त क्रय मूल्यको 20% हो। क्रय मूल्य भनेको 60x को भनेको इन्टु 20 अपन 100 गर्नुहोस्, गर्दा 12x आयो। फेरि थाहा छ नाफा बराबर बिमु माइनस क्रय मूल्य हामीलाई थाहा छ, अथवा बिक्री मूल्य माइनस क्रय मूल्य, नत्र भने प्रफिट बराबर एसपी माइनस सिपी गरे पनि हुन्छ। अनि नाफाको ठाउँमा हेर्नुहोस् त नाफा कति छ? 12x छ, बराबर बिमु कति छ? 1000 छ, माइनस क्रय मूल्य कति छ? 60x छ। यसरी गर्नुहोस्, ठ्याक्कै 13.88 आउँछ। भनेपछि पार्वतीले एउटा गिलास 13 रुपियाँ 88 पैसामा किनेकी रहेछन्। अब हामी जाउँ 5 को क। त्यहाँ दिएको छ एकजना मानिसले एउटा टेबल, म फेरि भन्छु 5 को क, एकजना मानिसले एउटा टेबल रु 1035 अथवा 1035 मा बेच्दा 15% नाफा भएछ। म फेरि भन्छु, एकजना मानिसले एउटा टेबल 1035 मा बेच्दा 15% नाफा भएछ। यदि सो टेबल 8% नोक्सान हुने गरी बेचेको भए कतिमा बेच्नु पर्थ्यो पत्ता लगाउनुहोस्। क्वेसन छ, म फेरि क्वेसन सर र भन्छु अनि त्यसपछि समाधान गर्छु। एकजना मानिसले एउटा टेबल रु 1035 मा बेच्दा 15% नाफा भएछ। यदि सो टेबल 8% नोक्सान हुने गरी बेचेको भए कतिमा बेच्नु पर्थ्यो पत्ता लगाउनुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, क्वेसन एकचोटि राम्रोसँग पढ्नुहोस् त। क्वेसनमा के के दिएको छ त्यसलाई लेखौँ। अब समाधानतिर लगाउँ। मानौ टेबलको क्रय मूल्य, हेर्नुहोस् त माथि क्वेसनमा टेबलको क्रय मूल्य दिएको छैन, किनभने 1035 त विक्रय मूल्य हो। भनेपछि मानौ टेबलको क्रय मूल्य बराबर एक्स मानौ। टेबलको विक्रय मूल्य बराबर 1035 उसैले दिएको छ रु 1035। भनेपछि टेबलको क्रय मूल्य रु एक्स, रोबल टेबलको विक्रय मूल्य रु 1035। फेरि 1035 मा बेच्दा नाफा कति भएको छ? नाफा प्रतिशत बराबर 15% भएको छ। भनेपछि नाफा रकम निकाल्नुहोस् पहिला। नाफा रकम बराबर क्रय मूल्यको 15% हो। क्रय मूल्य कति छ? एक्स छ, हामीले एक्स मानेका छौँ। एक्सको 15% भनेको 15 अपन हजार सय अथवा एक्स इन्टु 15 अपन 100। अब एक्स इन्टु 15 गर्दा 15 एक्स भयो, 100को 100को 100 नै भयो। अनि 15 एक्सलाई 100ले भाग गर्दा 0.15 एक्स भयो। 0.15 एक्स भनेपछि यो के भयो? नाफा रकम। नाफा रकम बराबर कति भयो? 0.15 एक्स भयो। हामीलाई के थाहा छ भने नाफा बराबर बिमु माइनस क्रय मूल्य हुन्छ भन्ने थाहा छ, अथवा नाफा बराबर प्रफिट बराबर बिमु माइनस क्रमु। भनेपछि नाफा कति छ हेर्नुहोस् त, माथि ठ्याक्क थाहा छ, ऊ नाफा रकम बराबर 0.15 एक्स भनेको छ, त्यही ल्याएर राख्नुहोस् ठ्याक्कै 0.15 एक्स बराबर बिमु कति छ? ऊ टेबलको बिमु रु 1035 भनेपछि त्यही 1035 ल्याएर राख्नुहोस्। 1035 माइनस क्रय मूल्य कति छ? मानव टेबलको क्रय मूल्य बराबर एक्स हामीले सुरुमा मानेका छौँ, भनेपछि एक्स ल्याएर राख्नुहोस्। अब के गर्नुहोस्, एक्स एक्स भएकोलाई एक ठाउँमा राख्नुहोस्, नम्बर जति एक ठाउँमा राख्नुहोस्। भन्नुको अर्थ 0.15 एक्स, अब त्यो माइनस एक्स उतापट्टि छ त्यसलाई अगाडिपट्टि ल्याउनुहोस्, बराबरभन्दा अगाडिपट्टि आएपछि त्यो प्लस हुन्छ। भनेपछि 0.15 एक्स प्लस 1 एक्स अथवा एक्स मात्रै लेख्नुहोस् बराबर 1035, 1035। अब एक्स प्लस अथवा 0.15 एक्स प्लस एक्स गर्दा कति भयो? 1.15 एक्स। त्यो दुइटा जोड्नुहोस्, तपाईँले क्यालकुलेटर प्रयोग गर्न पनि पाउनुहुन्छ, नत्र भने त्यो एक्सको अगाडिपट्टि 1 छ, 0.15 एक्स प्लस 1 एक्स जोड्दा 1.15 एक्स बराबर 1035, 1035। अनि 1.15 एक्स बराबर 1035 आइसकेपछि एक्स बराबर कति भयो? 1035 अपन 1.15 अथवा 1035 अपन 1.15। भनेपछि एक्स बराबर हेर्नुहोस् त 1035लाई 1.15ले भाग गर्दा 900 आउँछ। तपाईँले क्यालकुलेटर प्रयोग गर्न पनि सक्नुहुन्छ, नत्र भने भाग गरेर हेर्दा पनि हुन्छ। त्यो गर्दा एक्स बराबर कति आयो? 900। भनेपछि एक्स के हो? टेबलको क्रय मूल्य हो। भनेपछि टेबलको क्रय मूल्य कति रहेछ? रु 900। यति कुरो चाहिँ थाहा भयो भाइ बहिनीहरूलाई। अलिकति चाहिँ भाइ बहिनीहरूले यहाँनिर के कुरो याद गर्नु पर्यो भने टेबलको क्रय मूल्य एक्स छ, टेबलको विक्रय मूल्य 1035 छ, नाफा प्रतिशत 15% छ। त्यहाँबाट पहिला नाफा रकम निकाल्नुहोस्। नाफा रकम भनेको क्रय मूल्यको 15% हो।
भन्नुको अर्थ एक्सको 15% हो। एक्स इन्टु 15 अपन 100 गर्दा 15 एक्स अपन 100 भयो। त्यो 100ले भाग गर्दा 0.15 एक्स अथवा 0.15 एक्स भयो। यो नाफा रकम भयो। अनि थाहा छ हामीलाई नाफा बराबर बिमु माइनस क्रयमु। बिमु भनेको त्यहाँ माथि दिएको छ, क्रय मूल्य पनि त्यहाँ माथि नै दिएको छ, नाफा पनि माथि नै दिएको छ, हामीले निकालेका छौँ। सबै राख्नुहोस् आफ्नो आफ्नो ठाउँमा। राखिसकेपछि तपाईँले हिसाब गर्नुहोस्, एक्सको ठाउँमा 900 आयो। अब फेरि जाउँ, टेबलको क्रय मूल्य 900, फेरि नोक्सान कति छ? 8% छ। यदि 8% नोक्सान हुने गरी बेचेको भए कतिमा बेच्नु पर्थ्यो भनेको छ। भनेपछि नोक्सान 8% भयो। नोक्सान रकम निकाल्नुहोस्, 900को 8% गर्दा 900 इन्टु 8 अपन 100 गर्दा 900 इन्टु 8 अपन 100 गर्दा यो 100को दुईवटा जिरो र 900को दुईवटा जिरो काटियो, गर्दा 9 8 जा 9 इन्टु 8 गर्दा 72 आयो। यो नोक्सान रकम हो, किनभने नोक्सान 8% छ। भनेपछि नोक्सान रकम बराबर 72। फेरि हामीलाई थाहा छ नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य, यो हाम्रो सूत्र हो। भनेपछि नोक्सानको ठाउँमा कति राख्ने? 72, 72 हामीले निकालेका छौँ, बराबर क्रय मूल्य कति छ? 900 छ, माइनस विक्रय मूल्य कति छ? विक्रय मूल्य हामीले निकाल्नु छ। भनेपछि बी मूल्य राख्नुहोस्, त्यसमा केही पनि नराख्नुहोस्। भनेपछि नोक्सानको ठाउँमा 72 बराबर क्रय मूल्यको ठाउँमा 900 माइनस विक्रय मूल्यको ठाउँमा बी मूल्य राख्नुहोस् अथवा विक्रय मूल्य नै राख्नुहोस्। यो बिमुको चिन्ह माइनस छ, किनभने अगाडिपट्टि माइनस छ, त्यसलाई अगाडि बराबरभन्दा अगाडि ल्याउनुहोस्। पछाडिपट्टि के भयो? बराबर बिमु बराबर 900 माइनस 72, किनभने 72 अगाडि छ, त्यसलाई पछाडिपट्टि लैजानुहोस्। पछाडिपट्टि लैजाँदा त्यो माइनस भयो। भनेपछि 900 माइनस 72 भनेपछि बिमु बराबर कति भयो? 900बाट 72 घटाउँदा 828 भयो। भनेपछि टेबलको विक्रय मूल्य बराबर 828 हुन्छ। म फेरि भन्छु, यो यहाँ हामीलाई टेबलको क्रय मूल्य हामीले 900 निकालिसक्यौँ। टेबलको क्रय मूल्य बराबर 900 लेख्नुहोस्। फेरि नोक्सान बराबर उसैले दिएको छ, नोक्सान बराबर 8% दिएको छ। भनेपछि नोक्सान रकम बराबर 900को 8% गर्नुहोस्। 900को भनेको इन्टु 8% भनेको 8 अपन 100 गर्नुहोस्, पर्सेन्ट हट्यो। अनि 100को दुईवटा जिरो र 900को दुईवटा जिरो काट्दाखेरि 9 इन्टु 8 गर्दा 72 भयो। अनि ठ्याक्क हामीलाई थाहा छ नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य, हाम्रो सूत्रै हो। नोक्सानको ठाउँमा 72 राख्नुहोस्, क्रय मूल्यको ठाउँमा 900 राख्नुहोस्, किन 900मा किनेको हो त्यो टेबल, माइनस बिमुको ठाउँमा बिमु नै राख्नुहोस्, बिमुलाई अगाडिपट्टि ल्याउनुहोस्, किनभने बिमुको चिन्ह माइनस छ, बिमुलाई अगाडिपट्टि ल्याउनुहोस्, बराबर 900, अनि त्यो 72लाई उतापट्टि लैजानुहोस्, बराबरभन्दा उतापट्टि जाँदा माइनस 72 भयो। भनेपछि बिमु बराबर 900 माइनस 72 अथवा 72, 900बाट 72 घटाउँदा 828 भयो। भनेपछि टेबलको विक्रय मूल्य यदि 8% नोक्सान हुने गरी बेचेको भए कतिमा बेच्नु पर्थ्यो? 8% नोक्सान हुने गरी बेचेको भए 828मा बेच्नु पर्थ्यो। है त भाइ बहिनीहरू, आजलाई यति नै गरौँ। अब हामी आउँदो दिनमा अल्जेब्रा भन्ने पाठ पढ्छौँ, त्यसलाई भाइ बहिनीहरूले सर हेर्नुहोला। आजलाई मैले यति नै गर्दै मेरो कार्यक्रम यहीँ टुङ्गाएँ। हस्त धन्यवाद, नमस्कार।